छैन नि हामी त चार।
तपाईँको अहिले आँखामा आँसु पनि देखेँ है, सायद तपाईँले पनि त्यो महसुस गर्नुहुँदैछ है। सर, यदि श्रमिकले भोलिको दिनमा रोडमा उत्रेर मिनिमम वेजेस र पर्जापट्टाको आन्दोलन गऱ्यो भने त्यसमा तपाईँले साथ दिनुहुन्छ सर?
एकदमै हेर्नुहोस्, म पनि श्रमिकै हो।
हजुर
मेरो पनि घर टी गार्डनमै पर्छ।
हजुर
त्यसै गरी हामी भन्छौँ यो चाहिँ श्रमिकहरूको यो सरकारलाई चाहिँ हामीलाई विश्वास छ होइन, हामी त्यही कारणले सरकार हाम्रो छ।
हजुर
तर यो अब सरकारले दिने कुरो होइन होइन।
हजुर
अहिले अब हामी सरकारलाई भनिरहेका छौँ, भन्छौँ पनि।
हजुर।
र म चाहिँ एकदमै तपाईँहरूलाई अस्ति पनि मैले एउटा रिक्वेस्ट गरेको होइन, किनभने अब हामी उठाउँछौँ तपाईँहरूको जुन चाहिँ यो समस्याको अहिले पनि उहाँको स्थिति देखेर हेर्नु आएको। मेरो चाहिँ अहिले पनि रिक्वेस्ट छ, उठिदिनुहोस् होइन, किनभने तपाईँहरूको जिम्मेवारी हामीले उठाएको छौँ नि त होइन, हामी गर्छौँ। त्यसले गर्दा एकदमै
एकदम भावुक हुनुभएको छ है सर पनि। अहिले यहाँ अनसनकारीहरूको यो अवस्था देखेर, लंगभिउ चियाबारी श्रमिकको अवस्था देखेर एकदमै भावुक हुनुभएको छ है। र अहिले देख्नु सक्नुहुन्छ यहाँ बिमारी अवस्थामा आमा हुनुहुन्छ, 63 वर्ष पुग्नुभएका वृद्ध आमा हुनुहुन्छ है। आफ्नो हक र अधिकारको लागि उहाँहरू निरन्तर नै लडिरहनु भएको छ। 10-10 वर्ष भइसक्यो है। टिएमसी सरकारले त जुन खेलाइची हामीसँग गर्यो है, अब डबल इन्जिनको सरकारले के श्रमिकहरूलाई न्याय दिलाउला सर?
होइन। यो चाहिँ यस्तो हेर्नुहोस्, यो अहिलेको समस्या होइन कि यो समस्या अब एकदमै यसको अन्तिम क्षणै हो, किनभने सरकार चेन्ज भइसकेको छ।
हजुर हजुर
हामी यसलाई तपाईँहरूलाई उयो गर्नु आएको होइन। मैले अस्ति नै तपाईँहरूलाई भनेको थिएँ यसमा उठिदिनुहोस्, किनभने तपाईँहरूको जिम्मेवारी हामीले उठाएको हो नि त।
हजुर हजुर
यसमा यो पहिलाकै सिस्टम छ, पहिलाकै इम्प्लोइहरू छ, पहिलाकै युनियनहरू छ।
हजुर।
त्यसले गर्दा तपाईँहरूलाई यो दुःख दिने मात्रै हो। तपाईँहरूको हामी उठाउँछौँ होइन, हामीले जहाँ उठाउनु पर्ने जे गर्नुपर्ने, किनभने सांसदले पनि यो कुरो सोधिरहनु भएको छ एभ्री डे होइन। आजभोलि तपाईँहरूले पाउनुहुन्छ।
ठिकै छ सर। अब तपाईँले
र त्यसले हाम्रो चाहिँ के भने अब तर तपाईँ जबरजस्ती हामी उठाउनु पनि सक्दैनौँ, सबैको अधिकार हो गणतन्त्रमा, सबैले आफ्नो आन्दोलन गर्नु पाउँछ अनि पाउनु पनि पर्छ।
हजुर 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 हजुर
तर यहाँनिर लिएर राजनीति नहोस् भन्ने हामी चाहन्छौँ, किनभने हामी पोलिटिकल पार्टी भएकोले गर्दा हामी राजनीति नहोस्, तपाईँहरूको माग तपाईँहरूको जायज माग हो। तर सरकारको सिस्टम अहिले पनि त्यही चलिरहेको छ र त्यो मालिकले यो के अरे हाम्रो यहाँको मालिक गोविन्द गर्गले जुन चाहिँ खेलाँची प्रकारले गर्दैछ होइन, भोलिको दिनमा तिमी यहाँनिर पस्नु पनि सक्दैन हामीले भनिदिएका छौँ।
गोविन्द गर्ग।
हामीले अहिले सरकारको, किनभने 1.5 महिनाको सरकार हो यो, सरकारले सानो एकदमै भर्खर मन्त्रालयहरू बनिँदैछ है।
हजुर हजुर
त्यसले गर्दाखेरि हामी पनि नयाँ छौँ, हामीले पनि बुझेको छैनौँ, हामीले पनि कतिवटा चिज होइन, सरकार नयाँ भएकोले गर्दाखेरि सरकारलाई सबै कुरो भन्नु सकेको छैनौँ। तर यसको खेलाँची चाहिँ पहिलाकै जस्तो सरकार, पहिलाकै जस्तो प्रशासन, पहिलाको जस्तो प्रकारले चलाउँछु भनेर तिमीले सोच्दैछौ भने चाहिँ 17को भन्दा डरलाग्दो आन्दोलन यहाँ लङ्बिउबाट सुरु हुन्छ।
हुन्छ हुन्छ नि त्यो त हुन्छ हुन्छ।
र त्यसले गर्दाखेरि हामी तपाईँहरूलाई मेरो चाहिँ एउटा स्पेसल तपाईँहरूलाई रिक्वेस्ट छ, तपाईँहरू उठिदिनुहोस् भन्ने मेरो पहिला पनि थियो, अहिले पनि त्यही छ होइन।
ठिक छ सर। उहाँहरू होइन, उहाँहरू लु एउटा होइन, तपाईँले उठ्नुहोस् भन्नुहुँदैछ होइन, लु आज भोलि नै उहाँहरूले सल्लाह गरेर उठे अरे,
त्यसले गर्दाखेरि म
होइन, त्यही त।
तर तपाईँले ग्यारेन्टी दिनु सक्नुहुन्छ सर कि म यति दिनभित्रमा, 10 दिनभित्रमा, 20 दिनभित्रमा यो 10 करोड 12 करोड ग्रेजुएटी पिएफ म दिलाएर छाड्छु भनेर तपाईँले लु 2 महिनै म्याद राख्नुहोस्।
होइन, यसको लागि हेर्नुहोस्, मैले भनिदिएँ, म बस्छु नि त अनसन, मैले यति चाहिँ भनिदिएको छु, यति रेकर्डमा राख्नुहोस्।
होइन होइन होइन, अहिले हामी यो
हजुर
यदि तपाईँहरूले पाएन भने म एमएलए विधानसभामा पनि बस्छु, म यहाँ पनि बस्नु पर्ने भने बस्छु।
उठाउनु। हजुर।
त्यसले गर्दाखेरि हेर्नुहोस् तपाईँहरूको, किनभने म सरकारको एउटा पक्षको मान्छे हो, सरकारपट्टिबाट म बोल्दैछु।
हजुर हजुर
त्यसले गर्दाखेरि मलाई सरकारमा यो नयाँ सरकारको विश्वास छ, किनभने आज आसाममा जुन प्रकारले हाम्रो चाय श्रमिकहरूले न्याय पाउँदैछ त्यही मोडल हामीले यहाँ पनि अप्नाइसकेका छौँ अनि त्यो चुरोप आउँदैछ। तर यहाँनिर कतिवटा मालिक पक्षले पहिलाको जस्तो यहाँको कतिजनासँग मिलेर राजनीति गर्नु खोज्दैछ, त्यसरी नै हेप्नु खोज्दैछ। हामी एउटा नेतृत्व भइसकेपछि हामी त्यो पहिलाको कुनै सिस्टम, हामी नयाँ सरकार हौँ, हामीले त्यसले गर्दाखेरि हाम्रो त्यो एउटा रिक्वेस्ट गर्ने हो। हामी सरकारको नयाँ सरकार भएकोले गर्दाखेरि हामी कतिवटा कुरो मिलाउँदैछौँ, अलिकति ढिलो हुँदैछ हामी पनि। त्यसले गर्दाखेरि हामी तपाईँहरूलाई रिक्वेस्ट मात्रै गरेको, तर तपाईँहरूले गणतन्त्र प्रकारले बस्नु सक्नुहुनेछ। तर मलाई जुन प्रकारले यो देखिरहेछु होइन, जुन प्रकारले यहाँनिर हालत देखिरहेछु, त्यसले गर्दाखेरि मेरो एउटा मनमा लागेर मात्रै तपाईँहरूलाई रिक्वेस्ट गरेको हो। अनि तपाईँहरूलाई यदि होइन तपाईँहरू उठ्नुहुन्छ, म बस्नुपर्छ भने म बस्नुको लागि रेडी छु होइन।
होइन सर, होइन होइन सर, अहिले म के
धन्यवाद सर।
तर मेरो काम यहाँ बस्ने होइन, मेरो सरकारमा विधानसभामा कुरा गर्नुपर्ने हो, विधानसभामा मैले भन्नुपर्ने हो, त्यहाँ सरकारलाई भन्नुपर्ने हो।
भन्छु भने
त्यसले गर्दा म यहाँ बस्नुभन्दा पनि पहिला त्यहाँ जानुपर्छ। म भोलि मात्रै पनि फेरि हिँडिहाल्छु। त्यसले गर्दा अहिले हाम्रो दार्जिलिङमा मन्त्रीहरू पनि आउँदैछ। म हाम्रो जुन चाहिँ प्रकारले आज बाढीहरूले होइन, फ्लडहरूले गर्दा हाम्रो घरहरू कतिजना बगाइरहेको छ, पहिरोहरूले त्यस्तै प्रकारले गरिरहेको छ।
हजुर
अनि हाम्रो अब जुन चाहिँ एउटा धेरैदेखिको हाम्रो राजनीतिक हामी बसेर राजनीति एउटा शिकार भएर हामी भएकोले गर्दा धेरै लत्तालिङ्गै भएकोले गर्दा सम्हाल्नु एकै डेढ महिनामा यो सम्हालिन्छ भन्ने कुरा पनि आउँदैन। चिया श्रमिकदेखिको लिएर सबै समस्या हामी एकैचोटि लागि परेको छ। तर हामी हार खाँदैनौँ होइन, तपाईँहरू साथमा छ, हामी हार खाँदैनौँ, हामी गर्छौँ।
हजुर
अनि यो जस्तो मालिक हामीले भन्दैछौँ, यो जस्तो मालिक अरू पनि छ, अरू कमानमा पनि छ। हामीले उहाँहरूलाई आगाह गर्दैछौँ होइन, आगाह गर्दैछौँ। यो सरकार त्यो होइन, यो अबको हामी नेतृत्व पनि त्यो होइन, चाहे एमपी होस् एमएलए होस्, हामी श्रमिकबाट उठेको मान्छे हो, हामी पनि चिया कमानमा बसेको मान्छे हो। त्यसले गर्दा हामी बुझ्छौँ, हाम्रो त यति नै हो। उहाँहरूको जुन चाहिँ हालत देखेर हामीले मनमा लागेर मात्रै भनेको र त्यसले गर्दाखेरि तपाईँहरूलाई कुनै पनि भोलिको दिनमा एउटा अप्रिय उयो नहोस्। र भएको दिनमा चाहिँ यदि त्यहाँ यस्तो भएको छ भने चाहिँ सरकारमा म छु, मैले भने हामी त्याग्नुपर्ने पनि त्याग्छौँ यदि हाम्रो श्रमिकहरूको हित हुँदैन भने। र त्यसले गर्दा म तपाईँहरूलाई रिक्वेस्ट गर्छु,
होइन सर, अहिले हामी त्यो अनसन उठ्नु चाहिँ अब एउटा हामी हाम्रो दिदीबहिनीहरू छ, एउटा सल्लाह गर्नु पर्यो होइन। यत्रो दिन हामी अनसन बसेको।
होइन म तपाईँहरूलाई उठ्नुहोस् मेरो प्रेसर गर्दिनँ।
हजुर
म तपाईँहरूलाई मैले भने म बस्नु परेन, म पनि बस्नुको लागि तयार छु।
हजुर
तर त्यसले गर्दाखेरि तर तपाईँहरूको माग जुन चाहिँ छ, सरकार नयाँ छ, हामी राखिरहेको छौँ अनि उठाउने कुरामा पनि उठाइरहेको छौँ, त्यो श्रमिक प्रकल्पहरू पनि चलिरहेको छ।
हजुर
तर यहाँनिर त मालिकको अन्याय हो नि त, उसले त श्रमिकको पैसा उठाएर खाएको छ नि त।
हजुर हो
र त्यसले गर्दा दिनुपर्ने त ऊ हामी नचलाउन त छोडिदेऊ भन्दा पनि छोडेको छैन।
हजुर
अनि कानुनी तरिका, हामी कानुनी एउटा कानुन मान्ने सरकार हो, हाम्रो कानुन हामीमा छ। र त्यसले गर्दाखेरि उहाँले कानुनलाई पनि खेलाँची गरिरहेको अब हामीले देखिरहेको छौँ। उहाँले कानुनी तौरमा बेल गराएर बाँच्छु भन्ने चाहिँ नसोच्दा पनि हुन्छ। भोलि यहाँनिर केही भइहाल्यो भने चाहिँ यहाँ कुनै पनि यस्तो त्यस्तो केही चिज अप्रिय भइहाल्यो भने चाहिँ यसको जिम्मेवार चाहिँ हामीले देखेको छौँ। सरकार पक्ष म आफै पनि छु।
अब हुनु पनि सक्छ, हेर्नुहोस् यस्तो स्थिति भइसक्यो।
र त्यसले गर्दाखेरि होइन तपाईँहरूलाई हाम्रो चाहिँ रिक्वेस्ट छ, तपाईँहरूले एउटा जाँच जुन चाहिँ हस्पिटलको एउटा उयो गर्दै गर्नुहोस्।
हजुर
तपाईँहरूको आन्दोलनमा मेरो त भन्ने तरिकामा सरकारको पक्षबाट मैले भनेको तपाईँहरू यो राखी उठाइदिनुहोस्, किनभने म त छु, सांसद पनि हुनुहुन्छ, तपाईँहरूको माग उठाउने बार बार उठाउने तपाईँहरूले हामी गरिरहेको छौँ।
होइन यो हजुर होइन होइन, यो अनसन चाहिँ अब हामी यत्रो दिन अब अनसन बसेर आएको होइन।
त्यसले गर्दाखेरि म तपाईँहरूलाई तर उठ्नुहोस् कि उठ्नुहोस् भोलि भनेर पनि म भन्न सक्दिनँ। होइन गर्नुभएको छ।
यो गोविन्दगढको चाहिँ हामीलाई कुनै भरोसा लाग्दैन।
हजुर,
यत्रो वर्षदेखिको चाहिँ यो गोविन्दगढले हामीलाई पुरा ढाँटेको हो। हिजो अस्ति पनि तल माथि सर्किट हाउसमा हामीलाई मिटिङमा बोलायो, हामी पुरा आशा लिएर गएको थियौँ, तर मालिकै आइदिएन, मालिकै आएन।
अनि आउँदैन।
अन्त त्यो यहाँको सवारी घोष र यो मात्रै आएर चाहिँ कसरी हुन्छ?
तपाईँको नयनमा हामीले त्यो आँसु पनि देख्यौँ सर, तपाईँ पनि भावुक हुनुभयो है। तपाईँले श्रमिक आमा बाबाहरूलाई धेरै माया गर्नुहुन्छ सर। अब जुन चाहिँ मिटिङ हुन्छ सर, एकदम छिटो गरिदिनुहोस् र कानुनभन्दा र सरकारभन्दा ठुलो त गोविन्दगढ मालिक हुँदैन, किनभने उसले चोरेको हामीसँग पुख्ता प्रुफ तपाईँहरूलाई हामी एभिडेन्स दिनेछौँ र उसको लिज खारिज गरिदिनुहोस् सर। र श्रमिक आफै चलाउनुहुन्छ बगान, उहाँ रेडी पनि रेडी हुनुहुन्छ न तपाईँहरू?
रेडी छु हामी।
आखिरी मालिकले हाम्रो फ्याक्ट्री चलाएको छैन सर, हाम्रो यत्रो फ्याक्ट्री चलाएको छैन। आज कोठीको अवस्था हेर्नुहुन्छ भने केही छैन, सबै लिएर गएको छ सर। यहाँको यत्रो।